नमस्कार नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ यतिखेर तपाईहरुको माझमा उहिलेका कुराकानी गर्नको लागि आज पनि म उपस्थित भएको छु मध्यबिन्दु 13 मैनाघाट दुवाको निवासी बुवा हुनुहुन्छ एक नारायण भण्डारी।
नमस्कार नमस्कार भण्डारी।
बुवासँग कुराकानी गर्नको लागि तपाईहरुको माझमा आज पनि आएको छु। पुराना तितामिठा घटनाहरू, कोसेलीहरू, सङ्घर्ष जीवन भोगाईका कहानीहरू बुवासँग म बटुल्न तपाईहरु माझमा साटोसाट गर्नका लागि र सबैलाई अनुभवको रूपमा सन्देशको लागि पनि म यो जमर्कोमा निरन्तर रूपमा लागिरहेको छु र आजको दिनमा पनि तपाईहरुको माझमा यसै गरी कुराकानी गर्ने जमर्कोमा जुटिरहेको छु। मसँग हुनुहुन्छ 85 वर्षीय बुवा एकनारायण भण्डारी, मध्यबिन्दु 13 निवासी हुनुहुन्छ। उहाँसँग कुराकानीको लागि उहाँकै निवासमा आएर जुटिरहेको छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला, धेरैमा सेयर गर्नुहोला, किनभने बुवा आमाहरूले दिएका, बुवाहरूले दिएका, आमाहरूले दिएका आशीर्वादहरू हामीहरूलाई पक्कै पनि लाग्छ। उहाँहरूले भएका जीवन्त अनुभवहरू आजका युवा पिँढीहरूलाई थाहा नहुन सक्छ। यो अनुभव साटोसाट गर्नको लागि, अनुभवहरू लिनको लागि म तपाईहरुको माझमा निरन्तर रूपमा आउने क्रम जारीको साथमा आज पनि आएको छु। हजुर, म यतिखेर तपाईहरुको माझमा विष्णु पाठक बुवासँग कुराकानीको लागि आएको छु। अब भने बुवासँगको कुराकानीलाई जोड्न चाहन्छु। यतिखेर बुवा नमस्कार,
नमस्कार बाबु, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै छ।
अनि दिनचर्याहरू कसरी बिताउनु भएको छ?
हजुर, मेरो जन्म स्याङ्जा जिल्ला चिउरी भन्ने ठाउँमा मेरो जन्म भयो। 98 साल असार 9 गते आइतबारको। म जन्मदाखेरि यस्तै बङ्गाली घर थियो। त्यो म 5 वर्षको हुँदाखेरिमा त्यो घर फुटे, मैले सम्झन्छु अलिअलि। त्यो घर फुटेर बुवाले ल मेरो छोराछोरी मर्ने भए, मैले त घर सार्नु पऱ्यो भनेर घर सारेर कुँडले घर बनाइयो। बनाउनु
1998 सालमा जन्मिनु भयो।
98,
1998 सालमा त्यसपछि 85 वर्षको उमेर पार गर्नुभयो।
85 वर्षको। अब
त्यसपछि बुवा, अनि त्यसपछिका कुराहरू के रह्यो त अनि घरमा?
घरमा अब म 5 वर्षको हुँदा घर कुँडले घर बनाइयो। म 9 वर्षको हुँदा व्रत बन्नुभयो।
हजुर
10 वर्ष, म 10 वर्षको हुँदाखेरिमा काङ्ग्रेसको प्रवेश आयो। 7 सालमा म 10 वर्षको भएँ।
हजुर।
काङ्ग्रेसको प्रवेश आयो। काङ्ग्रेसको नाम भयो, रेली जम्मै यताउता बाको काखा लिएर बासितसँग हिँडेर रेलीमा पनि हिँडियो।
भनेपछि त्यो 2007 सालको प्रजातन्त्रको कुराहरू बुवालाई याद छ?
याद छ, सबै याद छ। उहाँ कुसुन्ने गैरे बिचारीका छोरा सुब्बा काइला मुखिया वकिल कान्छा मुखिया बिचारीका छोरा टिकाराम काङ्ग्रेसमा उठ्नु भएको हो। हाम्रो जग्गा बिर्ता थियो, अहिले नि बिर्ता थियो। त्यो चुनाव भएर तिनी प्रधान भएपछि जग्गा, यो जग्गा जमिन जनताको, रैती जनता मुर्दाबाद, रैती मुखिया तालुकी मुर्दाबाद, जनता जिन्दाबाद। यो जमिन पृथ्वी जम्मै यो बिर्ता हरियो, अब आफ्नो आफ्नो भयो, आफ्ना पूर्जामा बनाउन पाउनुहुन्छ, आफ्ना नाममा नामसारी गर्न पाउनुहुन्छ। अब यो रैती मुखिया मान्न पर्दैन भनेर उनले भाषण गरे।
भनेर
त्यो सबै मलाई याद छ। त्यहाँपछि षड्यन्त्र हाम्रो जम्मै हाम्रो यो फाल्यो, हाम्रो जग्गा जग्गा जमिन पनि गयो, सबै गयो, हाम्रो मालपोतै गयो भनेर पछि मारिदिए टिकारामलाई। आफूहरू बाबाहरू दाजुभाइ सबै षड्यन्त्रले उनलाई मारिदिए। त्यहाँ पछिको कुरो के के भयो अब सानै थिएँ, जान्न पाइनँ। त्यहाँ गर्दै गर्दै आइयो बाबु। अब घर बनाइयो, बर्तन गरियो, त्यो पनि काङ्ग्रेसको प्रवेश पनि भयो।
त्यहाँ सबै थोक अब पढ्न गइएन, लाहुर पनि गइएन, घर गृहस्थी गर्ने, डिया हेर्ने, डियामा गाई बाख्रा पाल्ने, खेत किसान गर्ने, त्यस्तै गर्दै गर्दै आइयो। वालिङको खेत पानी ल्याउन जाने, गलिङको खेत पानी ल्याउन जाने, घर डिया हेर्ने, भैँसी पाल्ने, त्यस्तै त्यस्तै भइयो।
बुवा सम्झाउनुहुन्छ त्यो पुरानो बाल्यकालहरू, बचपनमा अब 8, 9, 10 वर्षसम्ममा खेलेका खेलहरू, बचपनमा खेलेका साथीसँगैका खेलहरू?
हामी साथीसित हामी त उठ्यो त हिउँदामा घुच्चा खेल्ने, त्यो लौरा खेतमा गाड्ने, डिया हेर्ने खेतमा गाड्ने, त्यहाँ धुलीमाथि खेल्ने, ए बुढी ए बुढी त्यो बाहिर निक्ली तेरो तोरी खायो भन्ने, त्यस्तो गरिन्थ्यो। गाई बाख्रा हेरिन्थ्यो, रुखमा चढेर कुन सक्ने फुङ्गाल्ने भन्ने त्यस्तो गरिन्थ्यो। घाँस काट्न गइन्थ्यो, घाँस काट्न जाँदा सबै सँगैहरू भएर गीत गाउने बस्ने, त्यस्तो रमाइलो गर्थ्यौँ। त्यस्तै त्यस्तै गर्दै आइयो बाबु।
भनेपछि त्यो बेलामा अध्ययन पढ्ने कुराहरू चाहिँ समय थिएन पढ्ने।
त्यो पढ्ने समयको त्यहाँ स्कुल पनि थिएन, पढेका पण्डितहरू पनि थिएन, पढाउने मान्छे थिएन, हामी पढ्नै पाइएन।
हजुर।
ल मेरो बाबुले धुलो धुलो राम्रो घाँस ल्याउँछ अनि लैनो भैँसीले दुध दिन्छ, घिउ र दुध खाने भन्ने बाबाआमाले, त्यही त्यही मात्रै गरियो। त्यस्तै त्यस्तैमा आइयो बाबु। दुःख सुख भने चाहिँ गलिङको पाइ, वालिङको पाइ, रामपुरको पाइ, पाइ पाइमा हिँड्ने आउने गरियो। लाहुर कसै गइएन, पढ्न पनि गइएन, त्यस्तै त्यस्तैमा भुलियो।
भनेपछि घरमै त्यही खेती किसानी, भैँसी बाख्रा।
घरमै खेती किसान गरेर अब 58 सालमा जन्मियो। त्यहाँबाट कसै नगइकन अब घरै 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 उहाँ छोडेर यहाँ आइयो र पनि अब जेके जात्रा गरियो, दैभात गरियो, सप्ताह गरियो, बरफल लार प्रतिष्ठा गरियो। अब सबै थोक गर्दै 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 आइयो। अब गर्ने कुरा सबै थोक गरिएछ। अब पितृभोज खुवाइयो, सप्ताह गरियो, दैभात गरियो। अब सबै हामी चार भाइको बिहा भयो, राम्ररी भयो, पाँच बहिनी दिदी बहिनी दियो, सबैलाई राम्रो भयो, दुःख कष्ट कसैलाई परेन, सबैका छोराछोरी अब सबै थोक राम्रै भरिपूर्णै छ।
भनेपछि ऊ पहाडमा चाहिँ उकाली ओह्राली अलि सङ्घर्षका दिनहरू अलि बढी गर्नु पर्थ्यो।
उकालो ओह्रालो यहाँबाट छपरा जति मोल बोकेर जानु पर्थ्यो क्या, मेला हिँड्ने के अब 20-22 जनाको हरेक चढेर मल बोक्ने, उकालो जाने, कोदाको रोटी खाने चलन थियो।
हो हो।
अर्ने दिउँसोमा अर्ने कोदाको रोटी बाक्ला, मलाई बाक्लो रोटो दिए त हुन्थ्यो, मल बोकेर हिँड्दा भोक लाग्छ हुन्थ्यो,
त्यस्तो सोच हुन्थ्यो, बाक्लो रोटो दियो अलि धेरै बेरसम्म चाहिँ भोक लाग्थ्यो र।
भोक सेलाउँथेन। त्यस्तो भनिन्थ्यो जम्मै गाउँमा यति खात रोटा पकाउने क्या जसका घर पनि।
हो हो हो।
अब सबै कहाँ त्यो रोटो नखाने घर भएन, सबै सबै एकैका जातपातका भइयो। त्यसो हुँदा सबै कहाँ रोटो खाने, त्यो एकादशी परे मकै खाने, औँसी परे मकै खाने, नत्र आएपछि त्यही कोदाको रोटी खाने चलन थियो। त्यस्तो मोल बोकियो, उकालो ओह्रालो हिँडियो बाबु। खेती किसान जम्मै खेतका फोटा, बारीका फोटा खन्ने खसाने, पहिरा फाल्ने, पहिरा चिन्ने, ढुङ्गा बोक्ने, त्यस्तै त्यस्तै त्यस्तैमा आइयो। र यहाँ आइयो। यहाँ आएपछि 8 नम्बरे चौर किनियो। चौर किनेर सालका ठुटा मात्रै भएको, कालै ठुटा मात्रै भएको चौर किनेर सबै रातभरि ती ठुटाका जरा काट्ने, उक्काउने, पोल्ने त्यस्तो गरियो। घर त्यहाँ पल्ला छेउमा सात खाले गोठ बनाएर बसेँ 3 वर्ष। त्यहाँ त्यो 3 वर्ष बसेपछि त्यहाँ काठे घर बनाएँ। यहाँ फेरि काठे घर बनाएर 9 वर्ष बसियो, 12 वर्ष बित्यो। 12 वर्ष बित्यो। 52 सालमा, 52-53 सालमा यो घर बनाएको। यो
पहाडमा चाहिँ बुवा कति वर्ष बस्नुभयो, कति साल हो तराई आउनु भएको हजुरहरू?
पहाडमा 39 वर्ष, 41 वर्ष बसेँ, 41 वर्ष बसेँ।
39 41 वर्ष चाहिँ पहाडमा बिताउनु,
यहाँ त 38मा आएको बाबु, 38 सालमा।
38 सालमा आउनुभयो।
38 सालमा आइयो यहाँ।
हजुरको अब पारिवारिक कुरा गरौँ, उहीँ हुँदाको पहाडीको कुरा गरौँ पहिला। पहाडमा चाहिँ अब हजुरको विवाह चाहिँ कति वर्षको उमेरमा भयो?
19 वर्ष 8 महिनामा 12 वर्ष कि बिहा गरेको हो।
एहे, आमा चाहिँ 12 वर्षको हुनुहुन्थ्यो।
17 सालमा, 12 वर्ष कि एक महिनाले 12 वर्ष पुगेको थिएन।
म 8 महिना थिएँ, 19 वर्ष 8 महिनाको म थिएँ।
त्यो बेलासम्म चाहिँ घरै बुवा आमाहरूसँग खेती किसानीमा
घरै बुवा आमाहरूसित यसो उसो पनि होइन, बुवा आमाहरूले अगाडि आएको खेतबारीमा हिँड्ने घुम्ने, डिया चराउने, डिया हेर्ने, खेती किसान त्यतिमा भुलियो बाबु।
कोदो रोप्ने, मकै खन्ने, त्यही त हो नि काम पहाड।
अब बर्खा लाग्यो, कोदो मकै धान खेती गर्ने, हिउँ लाग्यो तोरी छर्ने, गहुँ छर्ने, बाख्रा गाई बाख्रा हेर्ने चलन थिएन। जम्मै खेत बारी जति बारेर झाँगा बोकेर काँडा हुन्छ कि सधैँ झाँगा हुन्छ कि काटेर जम्मै बारी खेत बेर्ने चलन थियो। त्यस्तो दुःख गरियो बाबु, दुःख कष्ट कति गरियो कति गरियो, खन्ने खोस्रने बिराउने त्यस्तै मात्रै भयो। खोलाले खेत लाने, त्यहीँ ढुङ्गा उकाउने, फेरि खोलो तर्काउने भन्ने, त्यस्तै भव्य गरियो।
अब त्यो समयमा चाहिँ बिहान बेलुका प्रायः जसो अब दिउँसोभरि खेती किसानी गरिन्थ्यो। बिहान बेलुका खानपिनहरू कस्तो हुन्थ्यो? खानाहरू के कसरी खाने?
खानापिना त पहाडमा त कोदारोटी खाने, मकै खाने, आटो खाने, सिल्टुङको दाल कहिले गेडै पकाएर कहिले दाल दलेर त्यसै सिल्टुङको दालको झोल खाने, त मिठो मिठो अचार चाहिँ तरकारी हुँदैन थियो, त्यस्तो
आँटो खाने, सिल्टुङको तरकारी खाने,
त्यसरी हुन्थ्यो त्यो भात खाने अथवा चाहिँ खाना खाने।
त्यस्तो भात खाइन्थ्यो। अब आधा आटो आधा भात बनाएर दिनुहुन्थ्यो आमाले के, अब भात मात्रै पुग्दैन थियो, आटो खानु पर्थ्यो, त्यसरी खाइन्थ्यो। अब कोदा रोटी बिहान उठेर कुनो पानी गऱ्यो, धुन पानी गऱ्यो, मोही पार्यो, बाक्लो बाक्लो मोही, घिउ तताएर बिलाउने, घिउ तताएको बिलाउनेसित कोदा रोटीमा हालेर डोबेर पनि खाइन्थ्यो।
धेरै जान्थ्यौँ के।
16जना जान्थ्यौँ,
16जना परिवार एउटै छानामा एउटै भान्सा गरेर।
एउटै खानामा 16जना परिवार थियौँ। 16जना 14जना थियौँ। दिदी यिनी डौवाली कान्छा क्या, डौवाली कान्छा आमा छोरा, दिदी र कान्छा बाने 2जना, हामी 8जना छोरा बुहारी, 2जना बाबाआमा,
हजुर।
दुईटी बहिनीहरू नदिएका बहिनीहरू
दुईवटा बहिनीहरू 12जना, दिदी भानीसित 14जना जान्थ्यौँ। 14जनाले एउटै भाँडाको भात खान्थ्यौँ।
अब बजारहरू गर्न कहाँ जानुहुन्थ्यो, के कसरी?
बजारहरू त वालिङ गलिङ, कि गलिङ जाने कि वालिङ जाने,
वालिङ गलिङ जानु। हजुरले सम्झनुहुन्छ बुवा उता बजार गर्न जाँदाखेरिका सामान लिएका सामानहरू कति मूल्यमा, कति सस्तो मूल्यमा आउने?
5 पैसामा 2 पैसामा, 5 पैसा लिएर बजार गइयो भने बाबु गुण आउँथ्यो, कालो उखुका यत्र लाक्रा गेौरा उखु भन्ने हुन्थ्यो क्या, कहाँ बाबु अहिले देख्नु आएकै छैन गेौरा उखु, त्यो गेौरा हुन्थ्यो।
ठाउँ ठाउँ बाह्र बिसे ठाउँ ठाउँ
छाउ छाउदी बजार भन्ने उहाँ वालिङ माथि थियो, बाह्रबेसी भन्ने पाटखोला पारी थियो, त्यस्तो बजार गइन्थ्यो। बाबाले 5 पैसा दिएर ल ल जाओ दुई भाइ कान्छो र साइलो जाओ, मैले 5 पैसा दिन्छु भनेर 5 पैसा लिएर जाँदा 1 पैसाको गुँडको चाका यता यता, 1 पैसा 2 पैसा गुँड लिएर दुईवटा डल्ला, दुईवटा लाक्रा उखु लिएपछि 2 पैसाको दुईवटा लाक्रा उखु बोक्न लामा लाक्रा 1 क्विन्टल लाक्रा बोकेर आइन्थ्यो। ए गुँड पनि खाइयो उखु पनि ल्याइयो भनेर खुसी हुँदै आइन्थ्यो।
बजार नि गरियो।
त्यस्तै त्यस्तै
जहाँ पुगे पनि हिँड्नै पर्थ्यो।
समय त्यस्तो थियो,
समय। फेरि गाडी थिएन, जहाँ गए पनि हिँडेर जाने, ल रात पऱ्यो भनेर त्यहाँ दोगुर्न पर्थ्यो।
गाडी थिएन।
आधी तर्दै बजार जाने हो, आधी तर्दै वालिङ जाने हो, आधी तर्दै गलिङ जाने हो। खालि बाटो पाखा बाटो थिएन। एकदम दुःख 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 काटेर दुःखमा हुर्किएको बाबु हामी, दुःख। घर बनाउँदै बनाउँदै उहाँ पनि 4-5 वटा घर पहाडमा बनाइयो, यहाँ आएर पनि मैले 3टा घर बनाएँ, त्यहाँ बनाएँ, त्यहाँ बनाएँ, यहाँ बनाएँ।
त्यहाँ बस्दाखेरि चाहिँ जो छोराछोरीहरू उहीँ चाहिँ जन्म उहीँ भयो छोराछोरीहरूको।
5जना छोराछोरी, 5जना 7जना छोराछोरी पाइयो उहीँ। दुईवटा छोरा, 3टी छोरी, दुईटी छोरी मरे होला, 7जना उहीँ पाइयो, 7जना छोराछोरी पाइयो, 5जना लिएर आइयो। यहाँ आउँदाखेरि बाबु 38 सालमा आएको, तुलसी भन्ज्याङ भट्टाईको र अधिकारीको साझे थियो ट्रक।
हजुर।
त्यो ट्रकमा 5 मरी धान, मकै र कोदो गरेर 2 मरी कोदो 2 मरी मकै, 7वटा बाख्रा, 5वटा 4वटा भैँसी, एउटा गोरु, एउटा गोरु हिँड्ने बेला मऱ्यो, एउटा गोरु र 5वटा बाख्रा, 7वटा बाख्रा, 4वटा भैँसी लिएर ट्रकमा 5वटा छोराछोरी लिएर, 2 भाइ छोरा 3 छोरी लिएर हामी आएको 38 सालमा आएर यो घर गोठ केही पनि छैन, चौर छ काला खुट्टा आएको किनेको छु।
अँ, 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 छैन। अँ,
अब बुढी आएर त्यहाँ ढकालका घर बास बसियो, यस्तामा ल्याउने भनेर बुढी रुनी, छोराछोरी चिलबिल छन्।
अँ, अँ, अँ,
त्यहाँ भँडारी बुढा थिए कि यो बन्दरीको बाबु भन्ने हजुरबा हजुरआमा थिए, तिनै बुढाबुढीले त्यहीँ बसियो।
अँ, हजुर।
हामीले ल्याएको खदान त्यहीँ राखियो। त्यहाँ उनीहरू आमाले खाना दिनुभयो, दिनको 5 पाइ धान कुर्सी।
अँ,
उनीहरूका 3जना, एउटा कुमाल बाँधा थियो, आफूहरू बुढाबुढी 3जना, हामी 7जना थियौँ।
अँ, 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 अँ।
तिनीहरूले त्यहीँ पकाउने, बुढीले पकाउने, हामीले खाने गरेर बुढासित हिँडेर गोठ घर यहाँ त्यो गोठ 7 खाले गोठ बनाएर काठ काट्ने, थाकल काट्ने, भाटा काट्ने हरेक गरेर गोठ बनाएर त्यहाँ 22 गते चैत यहाँ भेड्कीको बाबु, 12 गते भिउरिनी आएर बस्यो, 12 गते जेठ यहाँ गोठ बनाएर
हो, तराई मधेसमा चाहिँ यसरी अँ, अँ, आएपछि बल्ल यहाँ बस्ने तयारी गर्नुभयो।
आएपछि चैतमा आएको, जेठामा बल्ल गोठ बनाएर त्यो पनि हो। त्यति यति त्यता मगरहरूकै त्यही मगरको यो मगरसित मागेर हामी धेरै छौँ, हामीले घरै दिन पुग्दैन, त्यहाँ मगरसित किनेर 400मा त्यही गोठ बनाउने मात्रै त्यति किनेर यो यहाँ उताको बारीको आधा बाटो उता उता उहीँ बाटो सानो यति किनेर 400मा किनेर त्यहाँ गोठ बनाएर बसियो।
अँ, अँ, अँ,
त्यहाँ अब लैनो भैँसी लिएर आएको पहाडबाट, खिर पकाए पनि दिने, खाजा पकाए पनि दिने, रोटा पकाए पनि दिने, यहाँ मगर्नी बुढी जे पकाए पनि दिने, मही पारेर मही तिनीहरूलाई दिने, दही दिने।
अँ, अँ,
बेला गर्दा हो यो बाहुन त देउता आएछ।
अँ,
अर्का साल हिउँदमा मलाई यति जग्गा दिनुहोस् आमा भने।
अँ,
त्यहाँ माइलाले यहीँ अहिले छ माइलो, त्यो माइलाले दिने होइन, हामी धेरै दाजुभाइ भनिएको थियो।
अँ, अँ,
होइन सध्य रहेछ बाहुन, हामीले चोचे नछोडिदिनुहोस् आमा, कुखुरा त बारेर बारिँदैन भन्यो।
अँ, अँ,
कुखुरालाई गाली पनि गरेन, बाख्रालाई गाली पनि गरेन, हामीलाई एकदम सहायता गर्यो।
अँ,
यो बाहुन त बाजे भन्थ्यो क्या, बुढीहरूले पनि सानो भए पनि बाजे भन्थे उठेर।
अँ,
त्यहाँ मैले आमा भन्ने, मलाई छोरा भन्नुपर्छ, 5 भाइ छोराको म 6 भाइ उहाँ भने।
अँ।
त्यहाँ त्यो गरेर अर्को वर्ष 2500मा फेरि यो वार पार 2500मा किन्दा 2900को जग्गा हो बाबु यो।
यता किनेर अनि अँ, अँ,
7 कट्ठा थियो, अब बाटोले काट्यो, अब 6 कट्ठा त निश्चय छ।
अँ। 2900मा किनेर यहाँ बसाइ मिलाउनु भयो त्यसपछि 38 सालमा।
38 सालमा किनेर त्यहाँ 29, अब 38 सालमा हो के 39लाई बिहा के अरे चैत आएको वैशाखमा, त्यो वैशाखमा सबै थोक गराइयो।
अँ, बाइस।
खेत थिएन, बारी मात्रै थियो।
के के थियो त बुवा, पहाड छोडेर यहाँ आउनु पर्ने अथवा यहाँ पनि जग्गा जमिन नकिनिकन उता बेचेर आउनुभयो, कसरी, के कारणले, कसरी, कोही चिनजानले आउनुभयो, कसरी आउनुभयो त?
त्यत्तिकै बाबु त्यति उहाँ यिनी ढकालहरू अघि आएका, यो हेऱ्यो मणिको बा ज्ञानेश्वर,
अँ, अँ, अँ,
त्यहाँ जेठान र हामीसँग आइयो।
अँ,
ल उहाँ रामपुर जाने भन्दा भन्दै होइन मधेस जाने, मधेसमा सधैँ जग्गा भनेर फेरि रामपुर जाने होइन भने बुढीले पनि मधेसै जाने भनेर त्यहाँ आइयो।
अँ,
मैले मान्न के बाबु
अँ।
त्यत्तिकै गचुवामा आएर बाबु खेत छैन, बारी छैन, घर छैन, गोठ छैन।
उहाँ नबेचिकन आउनु भएको?
उहाँ बेच्ने भनेर
के थियो
अँ,
चिउरी स्याम के स्यामले खाने भनेर त्यहाँ पैसा सैसा छैन केही, त्यसै
अँ, अँ। पछि लेनदेन गर्ने भनेर।
पछि लेनदेन गर्ने भनेर त्यसै छोराछोरी खेदेर आफू मथि त्यो 4-5 हजार रुपियाँ दाम थियो, उही अचल 4-5 लाख भए नै भयो।
अँ, हो हो हो।
त्यसरी गाडी भाडा गरेर 1100 गाडी भाडा गरेर आएको उहाँबाट सबै थोक लिएर यहाँ
अँ,
1100को नलिया ढिकमा ल्याइदिएको टडक
नलिया डेकमा ट्रकले ल्याइदियो।
अँ,
त्यहाँ तँ गरेर तै बास बसियो, त्यो मोती भँडारी कहाँ त्यहीँ बास बसियो।
अँ,
राधिका।
त्यहाँ।
भोलिपल्ट यता वारी आएर बसेको। त्यस्तो केही
यिनीहरू धकाला त मेरा बाका मावली हुन् के, केही तिनैका बाटाबाट आएको।
नभएको ठाउँमा त्यसरी आएर यो सिर्जना जोडेर खेत बिराएर बारी बिराएर खेती किसान गरेर यी छोराछोरी हुर्किआएको। 38 सालमा आइयो, 42 सालको मङ्सिरमा कान्छो छोरो जन्मेको, यहीँ त्यहीँ गोठा जन्मेको, 20 गते मङ्सिर जन्मेको 42
हजुर।
अहिले केनारा छ के
सालको।
हजुर, म यतिखेर कुराकानी गरिरहेको छु एक नारायण भण्डारी हुनुहुन्छ बुवा, 85 वर्षको उमेरमा उहाँसँगका तिता मिठा अनुभवहरू कुराकानी गरिरहेको छु तपाईँहरूको माझमा।
भ्याउनु भयो बाले,
र मसँग बुवा आमा सँगै हुनुहुन्छ, आमालाई पनि तपाईँहरूको माझमा ल्याएर मैले सँगै कुराकानी एकैचोटि कुराकानी गराउने यतिखेर जमर्कोमा जुटिरहेको छु।
म बोल्दैछु है। छैन केही छैन केही छैन, त्यस्तो छोराछोरी खेदेर आइयो। अब दुःख कष्ट भन्ने कति भयो। त्यहाँ यो घडेरी किनेर गोठ घर एउटा गोठ बनाएर गोठ टालेर 3 वर्ष बसियो। त्यो गोठामा 3 वर्ष 4 वर्ष बसियो। 4 वर्ष बस्दाखेरिमा 42 सालमा आइयो, 83 सालबाट त्यहाँ बसियो। 42 सालमा कान्छो छोरो जन्म्यो। अब खोज्ने खुवाउने यताउता मैले 30,000 पैसा लिएर आएको, 15,000 त्यो जग्गालाई हालेँ। यहाँ 400मा यो घडेरी किने, त्यहाँ अरू पैसा जम्मै यताउता लाएर धाने ब्याज लाएर 1000को 5 मुरी धान पाइन्थ्यो, 10,000 लाएर 50 मुरी धान पाइयो। घरमा फोटाफोटी खेतमा 9 मरी उदाइयो र 60 मरी धान अर्को वर्ष बनाइयो।
त्यो सुरुमा आउँदा त अलिकति गाह्रो भयो होला, अनि आम्दानीहरू खेतीहरू आम्दानीको अलिक स्रोत कम हुँदाखेरि छोराछोरीहरूलाई पालन पोषण पढाउन पर्यो, आफू त पढिएन, कसरी अझै आमाले बढी अलि दुःख गर्नु पर्यो होला, अझै धेरै चाहिँ कसरी गर्नु?
त्यही त पढाउनु पर्यो नि बाबु, पर्यो
आमाको कुरा पनि सुनौ ल, आमाको कुरा ल आमा भन्नुहोस् त कसरी।
कति दुःख गर्नु पर्यो। बच्चा बच्ची कहाँ कन्ना लिएर ढिकी जाँतो गर्नु पर्थ्यो।
ओहो,
अब दिनदिनै ढिकी कुट्न पर्थ्यो बाबु, जाँतो दल्न पर्थ्यो। अब यतापट्टि यहाँ पछाडि पिठीमा राखेर त्यहाँबाट जाँतो गई गई दल्न पर्थ्यो। अब नदले छोराछोरीलाई खुवाउने कुरा हुन्न थियो, खुवाउनु पर्थ्यो, दल्ने पर्थ्यो, कुट्न पर्थ्यो।
हुन्न त्यो।
दुःख भन्ने त कति गरियो कति बाबु। वर्षै पछि बच्चा जन्मिए, वर्षै पछि वर्षौटी भए, 8जना वर्षै पछिका 8वटा छोराछोरी जन्मिए। दुःख कति गरियो। जहानमा भएपछि खानपिन दुःखै हुन्थ्यो।
हो।
बुहारी मान्छेले मिठो चोखो खान पाइन्न थियो, मिठो खान माइत जानु पर्थ्यो। आमा बुवाले दिएर बल्ल मिठो खाने, घर घिउ चामल बोकेर घर लान पर्थ्यो। घर लानु पर्थ्यो कि अब रोटी पकाएर बिहान नास्ता पाइन्न थियो नि त धेरै जानु हुँदा। रोटी लिएर जाने, सिरमला अनादी भुटेर सिरमलाका चामल लान पर्थ्यो, अर्सा रोटी पकाएर लान पर्थ्यो। अब सासु ससुरलाई टपरी लान पर्थ्यो, टपरा लाउनु पर्थ्यो। बुहारी मान्छेले पैसा राखेर टपरा लाएर ढोक गर्न पर्थ्यो। अब बिहान उठेर नुहाइधुवाइ गरेर श्रीमानको सासूको जल खा, त्यहाँबाट नन्ना आमाजीको जल खायो, त्यहाँबाट श्रीमानको जल नखाइकन केही भात नास्ता खान पाइन्न थियो। त्यस्तो गर्न पर्थ्यो। ढिकी जाँतो गरिरहन पर्यो, मेलो पातो गर्न पर्यो। दुःख त कति गरियो गरियो बाबु, पहाडमा धेरै दुःख गरेर यहाँ आएको। दुःख त पहाड त कति गरियो, उकालो र ओह्रालो।
अब हजुरहरूलाई सोध्छु, सम्झाउनुहुन्छ बुवा यसरी चाहिँ गर्नु पर्थ्यो पहिलाको समय र अहिलेको समयमा यति आकाश जमिनको फरक? हजुरले त 98 सालमा जन्मिएर आजसम्मको अनुभव भोगिसक्नुभयो।
ए कति हो कति।
हामी त उहाँ त बाबु बा आमालाई तातो पानी तताएर
म 5 सालको हो बाबु, 5 सालको हो। दुःख भन्ने मैले माइतमा दुःख केही गरेको परेको होइन। त्यो आँटो चलाएका पनाले भात चलाए पनि मैले खान्न थिएँ माइत, होइन त। त्यो 12 वर्षसम्म मेरो मुखमा भातभन्दा अरू लागेको थिएन। घर गएपछि बुहारी मान्छेले जे पनि खानु पर्यो, ढेँडो खान पर्यो, आँटो खान पर्यो, रोटो खान पर्यो,
बुहारी भइसकेपछि जिम्मेवारी नै फरक रह्यो।
रह्यो रह्यो बाबु।
फरक भयो, जे पनि खान पर्यो। त्यही पनि भोक लागेको बेलामा पा हुन्थ्यो भन्न पर्यो बाबु। त्यस्तो गरेर दुःख गरियो धेरै जान। चावडी देउरानी जेठानी सारूभाइ दाजुभाइ उहाँहरूले लाएको अचार धुँदा लङ्गौटी धोइदिनु पर्थ्यो, हामीले पिर्का पखाल्न पर्थ्यो, चुलो दिनदिनै लिप्न पोत्न पर्थ्यो बिहानै बेलुका। अब धोती फेरेर त्यहाँबाट भात खानियो बेलुका, जाडा पुसवा जाडा पनि धोती फेरेर भात खानियो। सासु ससुराले जे भने त्यही मान्न पर्यो।
अझै पुरानो संस्कारहरू रीतिरिवाज चाहिँ एकदमै नियमसँग पालना गर्नु पर्थ्यो।
यहाँसित बा आमालाई तातो पानी तताएर जाडा महिना बा आमालाई गोडा धोइनु पर्थ्यो कोपरामा, गर्मी महिनामा चिसो पानीले गोडा धोइदिनु पर्थ्यो।
पर्यो।
चिल्लो लाएर बुहारीले पाला गरेर सासूलाई चिल्लो लाउने, छोराहरू हामी दाजु भाइले र मैले बालाई आज मैले भोलि भाइले त्यस्तै पाला गरेर चिल्लो लगाइदिनु पर्थ्यो, गोडा मारिदिनु पर्थ्यो, ज्यान कन्नो मारिदिनु पर्थ्यो। त्यस्तो त्यस्तो गरियो। अब
चिल्लो बेलुका सासूलाई चिल्लो लगाइएन भने भोलि जल खान दिनुहुन्न थियो सासूले। त्यस्तो थियो बाबु हाम्रो नियम के, चलन त्यस्तो थियो।
चलन चलन।
जल नखाइकन त खान पाइएन नि हामीले ओर्छौँ, त्यस्तो कडा थियो शासन सासूको। त्यो दुःख बेहोरेको हामीले।
उठेर 5 बजे उज्यालो भएर हामीले कहिल्यै नुहाइएन।
तारा सधैँ
4 बजे 3 बजे त्यस्तै उठ्नु पर्थ्यो।
4 बजेसम्म।
गाई भैँसी गोठाभरि
4 बजे उठेर बुवा चाहिँ अब गाई भैँसीको स्याहार सुसार, आमा चाहिँ घर दैलो आँगन किसानीतिर।
घर दैलो खर्च पानी जाँतो ढिकी जाँतो।
अब उता ढिकी कुल्टो परेको छ, उता जाँतो कोदो पिस्नु पर्यो, कहिले
अब छोराछोरी जाने यहाँ
परेको छ।
कहिले मकै दल्न पर्यो,
यहाँ यहाँ बोकेर एउटालाई यहाँ बोकेर एउटालाई यहाँ सुताएर जाँतो दल्ने हो बुढीले।
दल्ने हो जाँतो।
अब हजुर हजुर।
मैले कुँडो पानी गर्ने, अब भैँसी दुहुने, ल साइला छोराले गर्छ साइला छोराले गर्छ भन्नुहुन्थ्यो बाले। अब बाले भने भन्दै फुर्किँदै त्यस्तो दुःख गरियो
अब सोध्छु हजुरहरूलाई, पहाडको जीवन पनि भोग्नुभयो हजुरले, अब तराई मधेस पनि यो चाहिँ यहाँ पनि आएर धेरै नै सङ्घर्ष गर्नुभयो।
गरियो।
अब कतिको फरक पाउनुभयो त उता हुँदाखेरि बसाइ नसर्दाखेरि उहाँको जीवन अलिक दुःख अलिक बढी सङ्घर्ष गर्नुपर्ने थियो कि यहाँ आएपछि पनि फेरि सङ्घर्ष अलि खेती किसानी गर्नु पर्दाखेरि यहाँ अलि सहज रह्यो कि कसो के भन्नुहुन्छ हजुर?
दुःख भन्ने चिज उहाँ जति विधि धेरै दुःख गरियो बाबु भनी साध्यै छैन, गरी साध्यै छैन।
बाबु भिड, घाँस काट्न गयो भिड, दाउरा काट्न गयो भिड, त्यो
भिर।
आइन्छ कि आइँदैन घर
दाउरा घाँस लिएर घर आइन्छ कि आइन्न, त्यस्तो भिड थियो।
भिरको बाटो।
आँधी खोला।
आदि खोला अब भिडै भिड।
अब त्यो त अब उद्याचौर जानेपछि वारीको भित्र जम्मै जान्नुभयो क्या बाबु।
ए कति बार भिडको
पछि यहाँ आएपछि चाहिँ अलि त्यो चाहिँ अलि सहज भयो त्यो कुरामा पर्यो।
त्यो त गर्न त पर्यो बाबु, तर उकालो ओह्रालो हिँड्न परेन, बनझार गर्न धेरै परेन। त्यही घर बनाउँदा डाँडाभाँडा काट्दा थाकल काट्दा हिँडियो। त्यहाँबाट अलिखेर घाँस नपलाउँदाखेरि वन गएर अडिया लिएर आइयो। वन गएर उता मजुवा पारी भित्तातिर बारकोलतिर यहाँ छपरालीसम्म पुग्नु पर्थ्यो सर्न।
बाबु। यहाँ त बनकुटो केही थिएन हामी आउँदा त,
हजुर।
यहाँ आउँदा यहाँ यो हेरियो, यो हामी बसे जतिको खोला वारी हरियो भन्ने जो माथि लेक थियो, अन्त यो ओलो त मार पल्लो त मार जम्मै आउने जस्तो रातो माटो केही थिएन।
थिएन।
दिशा गरेर माटो उड्दैन थियो, त्यस्तो थियो हामी आउँदा यो ठाउँ
दिशा गरेर पुस्ने पात पाइँदैन थियो, त्यस्तो थियो।
त्यस्तो थियो बाबु।
ढुङ्गा माटाले दाउराले पुस्नु पर्थ्यो, त्यस्तो थियो।
दुःख त आएपछि पनि खन्नी खोस्रनी गरियो, खाना दुःख भएन यहाँ।
अब र आएर त्यसरी मैले आएर 5 मरी गहुँ किनी, 11 मरी धान किनी ढकालहरू कहाँ, त्यहाँ उनीहरूको आँटिया राखेँ। यहाँ मेरो घर सर थिएन, त्यहाँ छोराछोरीलाई कुट्ने खुवाउने पकाउने गरियो। त्यहाँ अर्का वर्षदेखि धानी ब्याज घरको धान गरेर मैले छोराछोरीलाई खुवाउन दुःख कताइनँ। त्यहाँ पढाउन पनि यिनले कक्षर पढ्छन् र मैले केही जानेको छैन, यिनले कसरी के खान्छन् र कसरी के लाउँछन् र भनेर म जे पनि लाउन दुःख कताइनँ। अलिअलि पढ्न लगाएपछि कृष्णलाई फने साइकल किन्ने वीरगन्जा गएर
स्कुल थिएन बाबु, हामी आउँदा स्कुल थिएन, तिनको स्कुल भिउरेनी थियो।
यहाँ अब
हाम्रा छोराछोरी उहाँ 3 पढेर आएका, यहाँ त पारीको बाबुले त भाइले जम्मा 3 पढेको छ हेड सर भनेकाले हाम्रा छोरीलाई सिकाउनै जानेन, छोरीछोरीले पढ्नै पाएनन्, 3 दुईटी छोरीले पढ्दै ल्याएको।
मास्टरले यहाँ त्यहाँ हामी आएर जन्माएको यो ठुलो
यहाँ आएपछि 39 सालमा चाहिँ यो स्कुल निर्माण भयो। 39 सालमा सरस्वती मावि चाहिँ निर्माण भयो हजुरहरूकै पहलमा।
हाम्रै पहलमा हाम्रा अघि यसो थाकाले छाएको झोप्रो रहेछ बाबु, झोप्रो थियो।
हामीले पहिला सुर खनेकै हामीले यत्रो झुप्रो थियो,
यसो तिन खालेको चाहिँ यस्तो झोप्रो थियो। त्यहाँबाट हामी आएर दयाराम पनि सबै प्रधान चुनिए। त्यहाँबाट हामी मैले पैसा उठाएर दयारामले 300 दिँदा मैले 100 दिएको कि त्यो बनाउँदा त्यो पैसा नभएर
पैसा नभएर
हो।
त्यस्तो गरेर त्यहाँ त्यसरी 50 45 कसैले 10 कसैले 20 त्यस्तो जनतामा उठाएर त्यहाँ स्कुल बनाइयो, जन्माइयो। त्यहाँ त्यही स्कुलमा पढ्दा पढ्दै फेरि त्यहाँ अब जापानले दियो र यो ठुलो स्कुल हाई स्कुल बन्यो सबै थोक। यो त्यस्तो डाँडो पत्थरे डाँडो थियो, माना चौपारी थियो। यहाँ सोती मगर जमदार बुढा लाएको त्यो हामीले आएर प्रतिष्ठा गराइयो। लौ छोरी जवाई तिमीहरूले जाने छौ, हामीलाई जाने छैन, सिकाइदेऊ भनेर हामीले गएर त्यो प्रतिष्ठा गराइयो। त्यो प्रतिष्ठा गराएको मन्दिर पनि चौबारी पनि फालियो। सबै अहिले त्यस्तो रपट भयो, बनायो। दुःख भन्ने चिज बाबु यहीँ आएपछि पनि कति गरियो कति। त्यहाँ यज्ञ गर्नेमा प्रवेश भयो। यी गाउँलेलाई कसैलाई थाहा छैन, कसैले यिनीहरूलाई मान्दैनन्, खनालहरूलाई कसैले मानेन। म त उही चिउरीको भएँ, चोकाली र उद्या चौरे बरुवा भए र ल भण्डारी बाबुलाई छोड्नु हुँदैन भनेर धन्य चल गरियो। त्यो साल साल छुट्याउन मैले बिर्सिएँ क्या, लेखेर राखिएन।
हजुर हजुर।
बरुवा ठुलो पाटा, बरुवा ठुलो पाटा धन्य चल गर्दाखेरि चोकाली उद्या चौरे बायाँ खोले गरेर 90जना भएछन्।
ढङ्ग भए लेखेर
मसित 91जना बनाएर त्यहाँ धन्यचलमा पैसा उठाएर धान चामल उठाएर त्यहाँ धन्यचल गरियो, धन्य पर्वत।
हजुर।
त्यहाँबाट पिठौली गर्दा पनि त्यस्तै गरियो, हर्दिया गर्दा पनि त्यस्तै गरियो, त्यहाँबाट यो चोरमारा टाँडी गर्दा पनि त्यस्तै गरियो, यहाँ बसन्तपुरमा गरियो। म उहाँ मधुबिन्दी अस्पताल बनाउने भनेर धन्यचल त्यहाँ पनि बेसकनी त्यही सहयोग गरियो। गर्दा 13वटा धन्यचलमा मैले धान चामल 12वटा लगाएँ, 13वटामा औषधि लैन है, पैसा दिएँ, धान चामल लैन। त्यसो गरेर त्यस्तो दुःख गर्ने, दुःख कष्ट त कति काटियो कति काटियो बाबु, यी छोराछोरीलाई दुःख कटाइनँ मैले
त्यसरी चाहिँ जीवन चाहिँ भोगेर अहिलेसम्म चाहिँ यो अवस्थामा हुनुहुन्छ।
अहिलेसम्म।
अब पुराना कुराहरू, पुराना चाडपर्वहरू थोरै कोतलौँ बुवामा, पहिलाका चाडपर्वका रमाइला तपाईँहरूले अनुभव गरेका चाडपर्वहरू
चाडपर्वमा त अब
के के हुन्थ्यो? दसैँ तिहार अथवा तिजमा कस्तो कस्तो रमाइलो हुन्थ्यो?
तिजमा जन्माष्टमी जनै पूर्णिमामा भिनाजुहरू आउँछन् भन्ने, भिनाजुहरू आएपछि खाजा खाने भन्ने चलन थियो। त्यो भिनाजुहरू जनैमा त तिजमा दिदीबहिनी आएपछि खाजा खाने भन्ने, त्यहाँ अब आएपछि खाना पाइँदैन थियो।
जनै
खाजा
अचाल चाहिँ दिनदिनै खान पाइएन क्या, उठेर त पहिलो चाडबाड आउन
पाइएन, चाडपर्व गर्नु पर्यो।
चाडपर्व कुर्नु, चाड मिठो खाना चाडपर्व कुर्नु पर्ने, चिल्लो खाना।
कुर्न पर्यो नि मिठो खाना त।
फेरि बाख्रा खसी काट्न त्यो चिउरीमा मान्छे धेरै नै, कसैले त्यो मासु खाँदैन थिए।
मैले चारवटा बच्चा पाएँ, एउटा त्यो बाख्रा खसी काटेर खाएको होइन बाबा, त्यही जुवाना झोल खाइयो, त्योभन्दा छैन केही।
त्यस्तो चलन थियो बाबु।
अब चाडपर्व त्यतिखेर रमाइलो लाग्थ्यो कि हजुरलाई अहिले रमाइलो के लाग्छ हजुरको अनुभवमा?
रमाइलो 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 बाबु रमाइलो। उहाँ चिउरीमा रमाइलो हुन्थेन, वालिङ जानु पर्थ्यो भकुन्ने रमाइलो हेर्न, कि तिन बाटो जानु पर्थ्यो लाखे हेर्न। चिउरी यहाँ अब केही कोही मान्छे पनि छैन, केही पनि छैन।
ओइ मगर धेरै भएको भयो कि
कोही दिदीबहिनी भएर 9 घर बाहुनहरू थियौँ चिउरीमा क्या, 9 घर बाहुनहरू थियौँ। गीत गाउने नाच्ने हाम्रा घर, हाम्रा बाले विपत्ता रङ्ग मान्ने, खैँजरी मजर रङ्ग मान्ने, त्यस्तै त्यस्तै हाम्रो बासित 6-7 जना सँगै हुन्थे। त्यसरी गाउने बजाउने हाम्रै घर रमाइलो हुने, बिहानसम्म उज्यालो बनाउने त्यस्तो त्यस्तो गरिन्थ्यो। राति साँझमा एक पहर खाजा खायो, त्यहाँ अर्को पहर खाने भनेर गीत गाएर बसेर फेरि सबै आफ्नो आफ्नो घर घर खान जानु पऱ्यो भनेर राति कि 11 बजे 12 बजीतिर तिनीहरू अब उज्यालो हुन्छ, 12 बजे उता खाना हुँदैन भनेर त्यहाँ खाना खानु जान्थे कि, हामीले पनि खाइन्थ्यो, त्यसरी बसिन्थ्यो। त्यस्तो रमाइलो हो बाबु, त्यसरी हो रमाइलो।
आजभोलि
आजभोलिको रमाइलो यस्तो छ।
चाडपर्व त उ बेलामै रमाइलो भन्नुहुन्छ।
उबेलाइको रमाइलो,
ऊ बेलाको रमाइलो।
उ बेलाकै।
उबेलाइको स्वाद।
अचल त थाहै छैन, चाड आएको के हो नआएको के हो,
बाबु जनै पूर्णिमा खैजरी जम्मै बोतल लिए दाजुभाइ दिदीबहिनी खैजरी बजाएर नाच्ने र गाउने हुन्थ्यो। पहिला चाड जनै पूर्णिमा के, त्यहाँबाट जन्माष्टमी आयो त्यत्तिकै तिजलाई भन्नै परेन, त्यस्तै रमाइलो।
हजुर हजुर।
दसैँ तिहार त्यत्तिकै रमाइलो हुन्थ्यो। पहिला चाडपर्व त रमाइलो, तिजामा नाच्ने गाउने, हामीहरू त चेलीबेटी दिदीबहिनी दाजुभाइ रातभरि ए हाम्रो चिजना जति रमाइलो त कहीँ हुन्न थियो।
अब थोरै पहिलाका कुराहरू, पहिलाका त्यो भजन कीर्तनहरू, टुक्काहरू केही याद छ बुवा आमालाई? आज सबैलाई केही थाहा छ भने
बिर्सियो बाबु।
भजन गाउँथे,
श्लोकहरू अथवा भनाइहरू
भजन गाउँथे बाहेले,
केही छ भने गाइदिनु।
क्या जम्मै बिर्सी बाबु, कति गीत गाइयो कति गीत गाइयो,
हजुर हजुर।
मना छैन केही।
छैन केही पनि छैन।
बाहेले भजनको होइन, घरको भजन भन्नु न त वन दाउरा घाँसको त जे पनि हुन्थ्यो,
घर भजन कीर्तन त त्यही कीर्तन गर्दा कीर्तन गर्ने उयो राधेश्याम राधेश्याम भन्ने, नारायण नारायण भन्ने, हरे राम हरे राम भन्ने, त्यस्तै गरेर खेली गाउने। तिमीलाई यति माया अरू कसैलाई लाउँदैन भन्ने, त्यस्तै अब बिर्सिन्छु क्या त, गीत कति गाइयो कति गाइयो
हजुर हजुर।
त्यो त वनको हो क्या।
केही पनि आउँदैन। होइन घरै पनि त्यस्तो खेली गाउँदाखेरि त्यस्तो ठुवा हान्दा उता उता यो छ भने यता यो छ भने त्यस्तो गरिन्थ्यो क्या।
त्यसरी चाहिँ गीत पनि गाउने, नाच्ने, यस्तो चाहिँ
गीत गाउने नाच्ने
भजन कीर्तन गर्ने।
भजन गर्ने त्यस्तो गरिन्थ्यो। अचाल सबै थोक त भजन कीर्तन सबै बिर्सियो।
बुढो भएपछि जम्मै जाने छ बाबु, बुढो भएपछि
भोलि अचाल
त्यही त।
गयो
अब बाहिर तुलसाभित्र शालिग्राम वैकुण्ठ धाम जान पाम भन्ने त्यो जानेको छु।
हजुर।
हाम्रा भगवान जन्म दिने बाआमा त्यो पनि अचाल अचाल जानेको छु।
अचल भनिदिएर।
अब एकादशी तुलसा तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
लैजाऊ भगवान।
एकादशी तुलसा तिलको दान हामीलाई पनि लैजा भगवान, लैजानुहोस् भगवान भन्ने त्यस्तै।
दुःख त गरियो बाबु, गर्ने दुःख त कति गरियो।
अब अहिले अब यहाँ हुनुहुन्छ हजुरहरू बस्नु भएको छ, अब छोराछोरीहरू अथवा बुहारीहरू छोराहरू चाहिँ कता कता हुनुहुन्छ हजुरहरूको? अब लालन पालन गरेर अब शिक्षा दीक्षा दिएर पक्कै हुर्काउनु भयो, कता कता के कसो गरिरहनु भएको छ?
अब हामीले गर्ने जति गरियो, छोराहरूलाई शिक्षा पनि बनाइयो, छोरीहरूलाई बनाइयो, छोरीहरू दियो, ठुली छोरी नारायण दियो, राम्रो छ। माइली छोरी भवानीपुर दियो, त्यहाँ पनि एकदम राम्रो छ। कान्छी छोरी यहीँ बाखर दियो, त्यहाँ पनि एकदम राम्रो छ। तिन भाइ छोराको बिहा ठुलो छोराको रामपुर गरियो, माइला छोराको चितवन माडी गरियो, कान्छा छोराको काठमाडौँ गरियो। सबैलाई राम्रो छ। दुवैटा छोराछोरी सबैले पाए, सबैलाई राम्रो छ। हामीले पनि अब यतिसम्म गर्दै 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 आइयो, बिहा दान सबै छोराछोरीको गराइयो। अहिले सुखै छ। अब बसेर खान पाइएको छ।
हजुर।
छोराछोरीले सबैले फोन गरिएका छन्।
फोन गर्नुहुन्छ, आउँदा भेटघाट गर्नुहुन्छ?
अब आउँदा भेटघाट हुन्छ। अब यही
दिनदिनै फोन गर्छन् बाबु, रमाइलो छ छोराछोरीबाट।
बुहारी यहीँ फारममा छन्। अब उनले बेला बेला आउँछन्, सन्चो बिसन्चो सोध्छन्।
छोराहरू कुन कुन ठाउँमा हुनुहुन्छ अहिले, कता कता जानुभएको छ?
कान्छो छोरो पहिला साउदी गयो, त्यहाँबाट लन्डन गयो, त्यहाँबाट अमेरिका गयो, त्यहाँबाट फ्रान्स गयो, त्यहाँबाट पछिल्लो पाला अहिले
क्यानाडा हुनुहुन्छ।
क्यानाडामा छ।
हजुर।
ठुलो छोरो नागाल्यान्ड भर्ती भएको उहीँ छ। माइलो छोरो जापान गएर राप्रिङ काम गरेको, त्यो पनि उहीँ छ।
हजुर।
ड्राइभरी के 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 गर्नु जाने छ, गरेको छ। काम अब तिनटै छोरा विदेश छन्। सबैलाई राम्रो छ बाबु।
अब जे यात्रा सप्ताह गरियो, 84 गरियो, सबै थोक दान पुण्य गरियो।
गत वर्ष हजुरको 84 पनि सम्पन्न गर्नुभयो, एक वर्ष भयो हजुरको 84 सम्पन्न। अब
अब यो माघ आउँछ एक वर्ष अब हुन्छ।
माघ हो क्या,
84मा चाहिँ 84 गरियो, अहिले 85 भन्यो है, 85 भन्यो।
आमा कति वर्षको हुनुभयो? आमाको उमेर
म त 5 साले हो के अरे,
अहिले
5 साले हुनुभयो, 70 वर्ष हुनुभयो। अब आमा 77, हजुर चाहिँ 85 वर्ष हुनुभयो, आमा 77 वर्ष हुनुभयो।
77 78
यो उमेरसम्म सँगै सँगै साथ रहेर आनन्द रमाइलो छ।
सँगै हाँसीमुख हाँसीमुख आनन्द छौँ हामी। बुढाबुढी तँ यस्तो तँ यस्तै भनेर हाम्रो वचन नराम्रो पनि भएन,
यो दिन भइएन बाबु, नराम्रो हुँदै भइएन।
जति दुःख गर्नुभयो उतिखेर गर्दा पनि सँगै गर्नुभयो होइन, दुःख सुख सँगै।
सँगै गरियो। राति पनि दिन पनि यता जाँदा पनि यता जाँदा पनि तीर्थव्रत जाँदा पनि जहाँ जाँदा पनि सँगै गइयो बाबु। कतै बिछुट भइया पनि छैन, नराम्रो वचन भए पनि छैन।
अब भगवान्ले यही गिरिष्टीबाट हामीले आएर यो घर बनाउँदा यति दुःख गरेर बनाएको होइन बाबु, छोराछोरी बालखा यो घर सङ्कष्टसित
हो हो।
ठुलो छोरो यही घर बनाउँदा वर्ष माघा
बनाएको हो। भर्ती भयो,
त्यो 52 सालको माघामा भर्ती भयो। उतै दिल्ली गएको, उतैबाट भर्ती भयो। ठुली छोरी दियो, माइली छोरी त्यही 6 गते माघ दियो। यो घर निस्कन माघ थालेको। त्यस्तो दुःख कष्ट त बुढाबुढीले मात्रै 40-50 जना कर्मीहरू ढुङ्गा बोक्ने, माटो बोक्ने, माटो मोस्ने, त्यस्ता 40-50 जना कर्मी कल्याएर यो घर बनाएको।
रातभरि आयो फुकेर भात दाल तरकारी, दुई थोक तरकारी दाल पका,
हामी शुद्धै शुद्धि।
ल बुवा, अब के छ यसो भन्नुपर्ने कुराहरू के छ भने कुराकानी गरौँ ल।
अब छोराछोरी, अब ठुलो छोराका दुई भाइ छोरा, छोरा बुहारी सबै राम्रै छ।
हजुर।
माइला छोराका दुई भाइ छोरा, छोरा बुहारी राम्रै छन्। कान्छो छोराका छोरो छोरी सबै छोराहरूमा राम्रो छ, छोरीहरूमा राम्रो छ। हामी पनि यस्तै सुख शान्ति चाहिँ छौँ। हामीलाई रमाइलो छ बाबु, दुःख कष्ट केही परिरहेन। छोराहरू छन्, हामी नसौदा आउँदैन, आउँछन् गर्नन् भन्ने त्यही छ।
आमाको भनाइ के छ, आमालाई भन्न मन लागेको कुराहरू? अब दुःख सुखका कुराकानीहरू त जति गरे पनि सकिँदैन आमा।
त्यही हो।
हजुरहरूले भएका कुराहरू त हामीले त अब त्यही सुनेर मात्रै अनुभव गर्ने कुरा रहन्छ, सकिँदैन।
क्षमा 5 दिन भने पनि भ्याइँदैन। म हामीले दुःख गरेको, म जन्मेदेखि दुःख
अब वर्षौँ वर्ष गरेका दुःख एक दुई घन्टाको समयमा एक दुई दिनमा भ्याइने कुराहरू त रहेन।
कहाँ भ्याइन्छ र बाबु,
भ्याइँदैन।
तैपनि अब त्यही पनि मुख्य केही भन्न मन लागेका कुराहरू अबको समयमा।
अब के भन्ने र, सबै थोक ठिकै राम्रै छ बाबु, रमाइलै छ,
हामीले सबै थोक जग्गे जात्रा सबै थोक भरिपूर्ण गरेका छौँ। अब हामी सजिलै हामी दुइटै बुढाबुढीसँगै जान पाए, त्यही भगवान्ले त्यही बनाइदिए हुन्थ्यो।
रमाइलो छ बाबु। सबै इष्टमित्र पनि सबै दाहिने हुनुहुन्छ, सबै आफ्ना हुनुहुन्छ, इष्टमित्रबाट दुखी पनि
इष्टमित्र
धर्म कर्ममा पुण्य आर्जनमा चाहिँ अझै अग्रसर लागिरहनु भएको छ होइन?
छैनौँ।
लाइया छ बाबु, लाइया छ।
सबै थोकबाट हामी अघि चाहिँ सरिया छौँ, पछि सरेर हामी दुखी छैनौँ।
यत्रो मन्दिर बनाउन दियो, धारो बनाउन दियो, जे के गरिया छ, मन्दिर बनाइयो। स्कुलमा जहाँ चाहिँ जे पनि त्यो बोल्ने कुरो त आधा पनि बोलिएको छैन यहाँ त।
दुःख सङ्कष्ट गरेरै आइयो, यहाँ आएर पनि गरियो धेरै दुःख। भगवान्ले आजसम्म ठुलो बिमारी भएर कष्ट गर्न परेको छैन।
7 खेप अपरेसन भयो बाबु, यसरी 7 खेप बेहोस बनाएर मारे। मरिँदो रहन्छ बेला नआइकन।
तैपनि
सबै सबै
साथै हुनुहुन्छ नि?
टाढो हुनुहुन्छ।
सबै सबै थोक गर्दैछौँ, टाढै छौँ। अब यताउता फोनमा बोल्दा पनि ओहो बा त हजुर बा त भन्छन्। सबै राम्रै छ, ठिकै छ
ल हुन्छ बुवा आमा, अब धेरै कुराकानी गर्न पाइयो, हजुरहरूका दुःखका सुखका कुराहरू सुन्न पाएँ, अनुभव बटुल्न पाएँ।
त्यही त।
हजुरहरू अझै लामो समयसम्म यस्तै निरोगी हाँसी खुसी स्वस्थ भएर बस्नुहोस् है।
भन्न पाइयोस्।
अब त्यस्तै गरी रहनुहोस्, हामी पनि त्यही चाहन्छौँ। हजुरहरूले दिएका आशीर्वादहरू, हजुरले देखाएका बाटोहरू हामीले अँगाल्न पाइयोस् आजका छोरा नाति पिँढीहरूले।
हजुर,
यसरी बाबु आएर यसरी बोल्न पाइयो, बाबुलाई सुख शान्ति भओस्, छोराछोरी भरिपूर्ण जन्माउन्, खुसी राज्य होस्। जहाँ जहाँ जागिर गरेका ठाउँ घर पनि सबै थोक सबैसित मिली मचोस्, सुफल भओस्, सुखी जीवन रहोस्, सोचेका कुरा पुऱ्याओस्।
सोचेका कुराहरू राम्रो भओस्, आशीर्वाद लागोस्, बुढाबुढीले दिएको
हामी बुढाबुढीले
पक्कै पनि
आशीर्वाद लागोस्,
भगवान्को
हजुरहरूले दिएको आशीर्वाद हामीहरूलाई पक्कै पनि लाग्छ।
दुःख कष्ट कहिल्यै।
आशीर्वाद होस्।
ल हुन्छ बुवा आमा, अब भने म तपाईँहरूसँग छुट्टिन्छु। राम्रोसँग बस्नु होला, सुखसँग बस्नु होला
ल बाबु,
ल बाबु, धन्यवाद बाबुलाई,
है त। हस्, नमस्कार आमा। हस्
आउनुभयो,
धन्यवाद छ, धन्यवाद
हस्
धन्यवाद छ बाबु।
छ बाबुलाई, धन्यवाद।
हजुर, म यतिखेर कुराकानी गरिरहेको थिएँ, एकनारायण भण्डारी हुनुहुन्छ।
सुख शान्ति भओस्। बाबा आमालाई खुसी राजीसित राख्नु होला बाबु।
हस् बुवा आमासँग कुराकानी गरेँ, उहाँका अनुभव तिता मिठा घटनाहरू यहाँहरूसँग पस्कने प्रयास गर्ने।
ल
मध्यबिन्दु 13 निवासी हुनुहुन्छ बुवा अनि आमा पनि सँगै साथ बसिरहनु भएको छ। आमा 77 वर्ष,
हामी मध्यबिन्दु दिएर भन्दा पनि बाबुले त भन्नुभयो त्यहाँ हामीले भन्नु सुनियो।
बुवा चाहिँ 85 वर्ष उमेर पार गरिसक्नु भएको छ। उहाँहरूको लागि एकदमै धेरै शुभकामना, स्वस्थसँग रहनुहोस् भन्दै शुभकामनाका साथ म विष्णु पाठक पनि तपाईँहरूसँग, आमा यमुना भण्डारी र बुवा एकनारायण भण्डारी, त्यसै गरी म पनि विष्णु पाठक तपाईँहरूसँग सबैमाझ छुटिन्छु।
बाबा एकनारायण, आमा यमुना।
फेरि बुवा आमासँग कुनै समयमा फेरि तिता मिठा घटनाहरू, उहाँहरूका अनुभवहरू सुन्ने प्रयासको साथमा आउने नै छु। आजलाई भने सबैमा आज आगे चाहन्छु। नमस्कार।